पाँचथरमा दुई परिवारका 9 जनाको एकैजनाले हत्या गरे। 12 वर्षीय बालिका भाग्न सफल। नमस्कार दर्शकवृन्द, आज हामी एउटा दुःखद खबर लिएर आएका छौँ। पुरा जानकारीको लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नयाँ नयाँ अपडेटको लागि यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्। गए राति पाँचथरको मिङलाङजुङ गाउँपालिका 3 आरुबोटेमा भएको हत्यामा संलग्न व्यक्तिले आफ्नो अनुहार छोपेर दुई परिवारका 9 जनाको हत्या गरेको घटनामा भागेर बाँच्न सफल 12 वर्षीय बालिकाले बताएकी छिन्। भागेर बाँच्न सफल सीता खामचुमका अनुसार कपडाले अनुहार छोपेर नचिनिने गरी आएको व्यक्तिले सबैलाई धारिलो हतियार प्रहार गरेका थिए। घाइते भएर उपचार गराइरहेकी खमजुङले प्रहरी सामु भनेकी छिन्, पाले पालो सबैलाई हानेर भागे। पाँचथरको दक्षिण पश्चिमी गाउँ मिङलाङजुङ गाउँपालिका 3 आरुबोटेमा 9 जनाको विस्मत हत्या भएको थियो। धारिलो हतियार प्रहार गरी सोमबार राति दुई परिवारका 9 जनाको हत्या भएको थियो। सदरमुकाम फिदिमबाट टाढा रहेको उक्त स्थानमा भएको घटना मङ्गलबार बिहान मात्रै जानकारीमा आएको थियो। विराटनगर स्थित प्रदेश प्रहरी कार्यालयका अनुसार जिल्ला प्रहरी र आसपासका चौकीहरूबाट टोलीहरू घटनास्थलतर्फ गइरहेका छन्। घटनाबारे विस्तृत जानकारी आउन बाँकी रहेको उक्त कार्यालयले जनाएको छ। घटनास्थल पाँचथर सदरमुकाम फिदिमभन्दा करिब 60 किलोमिटर टाढा पर्छ। प्रदेश प्रहरी कार्यालयका अनुसार उक्त गाउँबाट नजिकै पर्ने भएकाले झापाबाट पनि प्रहरी टोली घटनास्थलतर्फ पहिचान गरिएको छ। स्थानीय धनराज शेर्पा र उनका ससुरा बमबहादुर फियाकको परिवारका 9 जनाको अज्ञात व्यक्तिले हत्या गरेको पाइएको गाउँलेले बताएका छन्। स्थानीय सामाजिक कार्यकर्ता अर्चना गुरुङका अनुसार धनराजको परिवारका 5 जनाको हत्या भएको बिहान गाउँलेले थाहा पाएका थिए। यसैगरी बमबहादुरको परिवारका 4 जनाको हत्या भएको छ। धनराजका परिवारको शव घरभित्रै पाइएको थियो भने बमबहादुरका परिवारको शव घर बाहिर फेला परेको थियो। पाँचथरका प्रहरी नायक उपरीक्षक नगेन्द्र कुँवरका अनुसार दशमी र राखे स्थित प्रहरी चौकीबाट टोली घटनास्थल पुगेको छ। टोली त्यसतर्फ गइरहेको उनले बताए। हत्या कसले र किन गरेको भन्ने खुलेको छैन। 9 जनाको हत्या भएको घटनामा संलग्न रहेको भनी आशंका गरिएका व्यक्ति मृत भेटिएका छन्। घटनास्थलभन्दा करिब 1.5 घण्टा पैदल दूरीको लिम्बा गाउँ उनी झुन्डिएको अवस्थामा फेला परेका हुन्। स्थानीय बासिन्दासँगको कुराकानी र घटनास्थल अवलोकनपछि प्रहरीले हत्यामा संलग्न रहेको शङ्का गरेका व्यक्ति मानबहादुर माखिम झुन्डिएको अवस्थामा मृत फेला परेको प्रहरीले जनाएको छ। मानबहादुर हत्या गरिएको परिवारका कान्छा ज्वाइँ हुन्। उनको श्रीमतीसँग सम्बन्ध राम्रो नभएको र झगडा भइरहेको गरेकाले सम्बन्ध विच्छेदनको प्रक्रिया चलिरहेको थियो। प्रदेश 1 प्रहरी प्रमुख डीआईजी केदार रिजालका अनुसार घटनाको प्रकृतिका आधारमा शङ्का गरिएका व्यक्ति झुन्डिएको अवस्थामा फेला परेका छन्। बाँच्न सफल 12 वर्षीय सीता खमजुङले घटनाका बेला एकजना मात्र व्यक्ति देखेको प्रहरीलाई बताएकी छिन्। घटनास्थलमा कुनै हतियार फेला परेको छैन। घटनास्थल मिक्लाजुङ 3 आरुभोटेभन्दा केही टाढा रहेको वडा 7 लिम्बा भन्ने स्थानको एक रुममा मानबहादुर झुन्डिएको अवस्थामा फेला परेको प्रहरीले जनाएको छ। घटना भएका दुवै घर सिल गरी प्रहरीले अनुसन्धान गरिरहेको जनाएको छ। पाँचथरका प्रमुख जिल्ला अधिकारी मुरारी बस्तीका अनुसार घटनाबारे सूक्ष्म अनुसन्धान भइरहेको छ। आफूसहितको टोली पनि घटनास्थलतर्फ गइरहेको उनले बताए। घटनास्थल पाँचथर सदरमुकाम फिदिमभन्दा करिब 60 किलोमिटर टाढा पर्छ। पाँचथरमा प्रहरी नायक उपरीक्षक नगेन्द्र कुँवरका अनुसार दशमी र राकेशस्थित प्रहरी चौकीबाट टोली घटनास्थल पुगिरहेको छ। दर्शकवृन्द, यो हत्या यहाँहरूको विचारमा कसले गरे जस्तो लाग्छ र आखिर किन गरियो? हत्यारा प्रहरीले छिटै नै पत्ता लगाओस्। हस् त आजलाई बिदा दिनुहोस्। भिडियो मन परे लाइक, कमेन्ट, सेयर गर्नुहोला।